नमस्ते नि, welcome to my another vlog guys. आज चाहिँ हामी कहाँको यात्रामा,
कहाँको गन्तव्य बिनाको यात्रा।
आज हाम्रो गन्तव्य भनेको चाहिँ उसमा हुन्छ, पानी जहाजको यात्रामा हुन्छ होइन। अलि नजिकैको अलिक अगाडि गइसकेपछि एउटा समुद्रको नजिकै जाँदैछौँ, त्यहाँ चाहिँ पानी जहाज चढ्छौँ होइन। यतापट्टि हुनुहुन्छ मेरो साथी गौतम, अनि यतापट्टि मेरो सुमन भाइ होइन। अब दाजुभाइको यात्रा जारी नै छ। आज मौसम चाहिँ एकदमै हावा शीतल खालको छ, शीतलभन्दा पनि अझै शीतल छ। अब हेरौँ पानी जहाजमा अझै सरर हुन्छ जहाँसम्म। ओके गाइस,
एक्सपिरियन्स हुँदैछ।
नयाँ एक्सपिरियन्स, नयाँ मान्छे। यता तपाईँको कति भयो अरे आएको?
मेरो समथिङ दुई हप्ता जति भयो।
यताको 2 हप्ताको एक्सपिरियन्स, अनि यता सुमन भाइको लगभग अब 1 हप्ता पुग्न लाग्छ होइन। हप्ता त मरिभ्या त आज अस्तिको होइन, हप्ता अब मरिसक्यो भन्नाले हप्ता पुगिसक्यो होइन। अनि सुमन भाइको एक दिनको काम कस्तो रह्यो?
ठिकै।
ठिकै भयो नि होइन। सुमनको एक दिनको कामको अनुभव पनि गरिसक्यो सुमन भाइले हिजो शुक्रबार फ्राइडे, आज सटरडे सन्डे छुट्टी, अनि तपाईँको पर्सिबाट फेरि कन्टिन्यू हुन्छ। अनि गौतम ब्रोको कस्तो भयो 15 दिनको जुन कामको एक्सपिरियन्स?
मेरो काम चाहिँ दुई ठाउँमा गरियो, एकदम मजा भइरहेछ।
काम गरे जस्तो नि लागेन होइन, यस्तो तागतिलो मान्छेलाई काम गरे जस्तो नि लागेर होइन। अब 8 बजे काम, 8:30 बजे काम सकाउँदा त ए सकिभ्या भन्ने अरे तपाईँलाई होइन, त्यस्तो काम गरे जस्तै नलाउने, काम गरे जस्तो फिलै भयो होइन।
काम गरेको फिल भएन क्या, मस्त।
ओके, सबैले यस्तै चाहिँ कामलाई चाहिँ बोझको रूपमा लिनुहुन्न, यस्तो हल्का लिगियो भनेदेखि यहाँ चाहिँ कामको मजा लिने होइन।
कामको मजा लिन सक्नुपर्छ कि, त्यही हो।
एकदम टायर्ड भयो, थकित भयो भनेदेखि चाहिँ मान्छेको मनमा हुन्छ नि त होइन, त्यसले चाहिँ अलिकति मान्छेलाई झन् तनाव बनाउँछ, झन् थकित बनाउँछ।
तनाव बनाउँछ क्या झन्।
यसरी नै अब साथीभाइ सर्कलमा यसो हात मारेर राम्रो काम गरेपछि गाह्रो पनि हुँदैन। अब सुमनको एक दिनको त राम्रै भयो अनुभव होइन, अब सोमबार गएपछि ड्याङ कि ड्याङ दिने हो सुमनले पनि। ओके गाइस, अब यो रह्यो कामको अनुभव। थप कुरा चाहिँ हामी स्टेसनमा पुगेर गर्छौँ, पानी जहाजको यात्रा सर गर्दै। ओके गाइस, हाम्रो स्टेसन नजिकै भएको कारणले बस कुर्दा झ्याउ भयो होइन। हामी चाहिँ ट्याक्सीमा जाने प्रयास गर्दैछौँ। एकी फादा काजी, फादाका खाङ्गोन्दो
대명항?
एका फादा आइसक्यो आफूरो।
대명항에 있어, 대명항.
ए थेमेङाङ मजा आयो मजा आयो। ए 잠깐만요। अब हामी ट्याक्सीमा जान्छौँ गाइस। टक्क यता हाम्रो ट्याक्सी बुक भइसक्यो, नजिक भएको कारणले जाऊँ, ट्याक्सी चढ्छौँ हामी, उताबाट जाऊँ। टक्क बस्नु एकजना अगाडि। ओके गाइस, सुमन ल बस। यो रह्यो ट्याक्सी। खाङ्गोन्दो, खाङ्गोन्दो अनि खाङवा
강화는 못 가, 차 막혀서. 대명항을 가야지.
ए मजा आयो, खान्छ खाएको हो।
강화는 안 돼.
ट्याक्सी रन गरिसकेको छ, अबको 5 मिनटमा हामी पुग्छौँ फादा, अनि त्यहाँबाट चढिन्छ सर र पानी जहाज। सुमन पानी जहाज चढ्ने, अलिकति घाम यो उस पऱ्यो कि एन्टी।
강화도는 저기 다리를 건너가야 되는데 길이
साइडबाट
ए
막혀서 안 돼. 그러니까 대명항으로 가요. 바다로 똑같아.
괜찮아요 조금।
건너든 강화도 여기 대명항이야. 그래서 건너편은 강화도니까 구경하려면 대명항으로 가면 돼.
ओके ओके 알겠습니다। Okay guys, अब ठिक छ जे छ। गुरुजीले के भन्नुभयो भन्दाखेरि त्यो हामी ठ्याक्कै झर्ने ठाउँमा चाहिँ गाडी भिडभाड हुन्छ, सो कारणले चाहिँ अलि यतैपट्टि रोक्छु भन्नुभएको छ। ओके छ, यहीँ हिँड्न पनि पर्छ होइन कहिले कहिले टक्क। ओके गाइस, नजिक आइसकेका छौँ। अब हामी चाहिँ विशेष छ त्यहाँ चाहिँ यो चाहिँ त्यहीको एरिया मार्केट छ त्यो रोड। अब त्यहाँ चाहिँ के छ भन्दाखेरि माछा के माछा
이 앞에가 바다예요.
ए ने 여기 있어요.
내려볼게요. 저기가 바다예요. 이방은.
괜찮아요. 여기 있어요. 오케이 guys, झरमै नेरो थियो। ए ओके 감사합니다।
ओके गाइज, फाइनली अब यहाँ हाम्रो पछाडि सुरु भइसकेको छ फिस फ्राई होइन, बास्ना आइसक्यो फिस फ्राईको। अब त्यसलाई चाहिँ अहिले एकैछिनमा गर्नुपर्छ ट्राई
नत्र समुद्रतिर आएको
होइन, नत्र त फेरि यहाँ यत्रो आइयो अनि यो फिस फ्राईलाई ट्राई नगरिकन भएन होइन। ओके गाइज, लागौँ है त उतातिर, गन्तव्यतिर अगाडि बढौँ होइन।
गन्तव्यतिर अगाडि बढ पहिला।
यतैबाट गए नि हुन्छ कि एकदमै। अब एकछिनपछि यता पाकेको बास्ना आउँछ भनेदेखि उतापट्टि गएपछि फेरि काँचो भत्तै आउँछ।
कहाँ छ? भत्तै आउँछ।
एकदम राम्रो छ। यी यता चाहिँ रहेछ ठुल्ठुलो। अब यो पुरै फिस मार्केट हो होइन, चट्ट लाएर यी यसरी यो भित्र छ नि एउटा, यो चाहिँ पुरै दोकान पसलहरू स्टल भनौँ न, स्टल टाइपको छ। अब यहाँ हाम्रो दिदीले चाहिँ नि माछाको विशेष गरेर माछा आइटम प्रचार गर्दै हुनुहुन्छ। थोरै हेरौँ न माछा होइन, छोकुम्ची गयो अघि। यी माछा कता छ यी, ओ ठुल्ठुलो माछा ट्याङ्की हो क्या यी।
टङ्की यतिका पुरै। ए भाइ, यो त अक्टोपस के हो?
ओके, यो त टेलर हो गाइज। अब यो अलिकति घाम टल्केको कारणले देखिएन होइन। एकदमै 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 पुरै फिसै फिस अनि माछा गङ्गटा अनि हुन्छ नि समुद्रिक विभिन्न खालका त्यो सब चाहिँ यहाँ छ। अब कुन आइटम खाने आज? माछा स्याउ खाने हो कि स्याउ खाने कि गटा खाने कि भोटी खाने कि सुमन, कत्ले खाने कि
हौ, के अरे असला खाने।
असला खाने कि होइन, जे अब आफ्नो पसन्द अनुसारको। ठिक छ, अहिले एकछिनमा यसलाई पनि ट्राई गर्छौँ। आज चाहिँ मौसम चाहिँ एकदम हावावाला छ।
इधर से जाना है।
यतै जाऊँ कि भित्रभित्रबाट पार गरौँ होइन। अहिले फेरि पछाडि उतापट्टिबाट आउँला।
ओके
यतापट्टि चाहिँ यस्तो मजा मजाको छ यो माछा। माछा खाएर मान्छेहरू अब एकदम तन्दुरुस्त भएर फेरि होइन काम त दिन पर्यो एकदम।
हेलो।
ओके गाइज, अलि अगाडिपट्टि गएपछि विशेष छ, फेरि त्यहाँ पक्कै पनि जोड्छु है गाइज। ओके गाइज, फाइनली हाम्रो चाहिँ यो मेन ठाउँ चाहिँ यो हो होइन, किम्फो के लेखेको यो किम्फो हाम साङखोङन लेखेको छ होइन, किम्फो हाम साङखोङन लेखेको छ। यो पार्कमा चाहिँ हाम्रो यस्तो उतापट्टि गएपछि यो सिप चाहिँ चढेर त्यहाँ पारिपारिको हेर्ने। अनि यो विशेष गरी युद्धकालीन ताकाको प्रयोग भएको सिपको बारेमा चाहिँ छ, अलिकति अलि हिस्ट्री सम्बन्धी छ होइन, त्यो हेर्ने उद्देश्यले आएको हौँ। ओके गाइज, अब जाउँ यता होइन,
जाने तर यही हो र दाइ समुद्र
यही हो कि त्यहाँ माथि आएर हेर्ने हो कि। अनि यता चाहिँ अब यो चाहिँ एउटा इतिहास सम्बन्धी छ होइन। यो कोरियाको युद्धकालीन ताकामा यो कोरियालाई चाहिँ विभिन्न राष्ट्रहरूले जस जस राष्ट्रले सहयोग गरेको थियो नि त्यो राष्ट्रहरूको यो झन्डाको हिसाबले यहाँ राखेको हुनुपर्छ। अब मैले बुझ्दाखेरि त्यसरी नै बुझेको थिएँ।
इन्डियाको रहेछ यार।
यो ऊ बेलामा कोरियाले युद्ध लड्दाखेरि त्यसलाई चाहिँ यो विभिन्न सेवा मतलब सहयोग गर्ने देशहरूको झन्डा चाहिँ छ। अनि यो विशेष गरी हेर्ने अब यो विभिन्न खालका कार्यक्रमहरू होइन गर्नको लागि यो स्टेज कस्तो आधुनिक खालको छ होइन, र चट्टाको माथि कभर, तर पानी पऱ्यो भने एउटा पनि यो स्टेजले छोप्दैन।
नेपाली
ओके गाइस, अब दुईजना हाम्रो एकदमै भाइहरू यता। अब यो चाहिँ एउटा एकदम यो अनौठो युनिक रहेछ। हामी पछिल्लो पटक आउँदाखेरि चाहिँ बनेको थिएन। अनि यो ठुलो डल्लो रहेछ होइन, यसको पनि केही अर्थ होला। अब लाइट पनि छ पक्कै पनि होइन, बिल्कुल रातिमा चाहिँ लाइटले यसले अझै सो देखाउँथ्यो होला, तर अहिले चाहिँ हामी यो अलि लाइट बलिसक्ने टाइम चाहिँ होइन, त्यसैले अलिकति यता चाहिँ हल्का साना केटाकेटीलाई रम्ने ठाउँ पनि छ। यो रह्यो।
अब यो झन्डाहरू चाहिँ छ, यसको विशेष महत्त्व छ यहाँ होइन। यतापट्टि छ यो देखियो, यता चाहिँ अर्काहरू छ। यस्तो तरिकाले सेक्न चाहिँ अझ सेक्ने खालै दिन रहेछ फेरि। त्यति राम्रो यो पालि त दिन चाहिँ परेन होइन। अब यसरी चाहिँ नि यो यस्तो हो क्या कुरो, यस्तो प्लेन छ नि, यो सिप छ नि, त्यहाँभित्र चाहिँ झट्ट त्यो सिप मतलब त्यो माथि त्यहाँबाट टिकट लिने हो, त्यहाँबाट सिपमाथि गएर उताको हेर्ने हो। यो पहिला यो युद्ध लड्दाखेरि यो समुद्र
सरकारलाई जस्तो हो क्या।
यस्तो टाइपको हो यो। अहिले त झन् पुरै फिनिसिङ भएछ कि यतापट्टि पटक हामी आउँदाखेरि बन्दै थियो, बन्ने क्रममै थियो। ओ यस्तो स्पेसल छ गाइस। ल यो एकदमै राम्रो फिनिसिङ। समुद्र हो होइन, समुद्र भनेपछि अलिकति हावा हुरी त्यसको प्रभाव चाहिँ पर्ने भयो। अब खास हाम्रो उद्देश्य के थियो भन्दाखेरि यो ठुलो सिप हो, यो युद्धकालीन ताका चाहिँ प्रयोग भएको, अनि यो सिपबाट चढेर अनि समुद्रको पारिपारि हेर्ने थियो। अनि यो चाहिँ यता यो युद्ध तोपहरू छ होइन। हावाले चाहिँ हामीलाई यहाँ उभिन देला जस्तो नि लागेन थिएन। अनि उतापट्टि चाहिँ एउटा हेरिहालौँ, ऊ बेलामा चाहिँ युद्धमा प्रयोग भएको होइन, प्रयोग गरेको यो फाइटर। यतापट्टि चाहिँ प्लेन पनि छ यो एउटा। अनि यतापट्टि यो चाहिँ डुङ्गा भनौँ न यो छ। त्यसरी चाहिँ नि यो चाहिँ हल्का प्लेन प्याजलाई। अनि यो हेर्थ्याङको रहेछ। अब यसको बारेमा नि हेरौँ होइन, यो डिटेलमा यहाँ छ। यो चाहिँ त्यो बेलामा 1974 एन्ड उर्साको चाहिँ यसलाई चाहिँ प्रयोगमा ल्याएको थ्यान मेनको ख्याङ ख्याङ यो सोइप यो 2003मा चाहिँ यस्तो के थियो, अब त्यो मर्मत गरेको होला होइन। अब यसलाई यसरी बुझौँ गाइस। एकदमै यो राम्रो ठाउँ हो, तर आज यो दिन चाहिँ अलिकति सुइटेबल परेन होइन। अब यो समुद्र भइसकेपछि नाच्ची होइन, बल्छी खेल्ने ल ठ्याक्क यो बल्छी खेलेको ल हेर्नु, यो कस्तो मजाको चाहिँ यो स्टिलको माछा फसाएको छ बल्छीले हानेर होइन। यो चाहिँ विशेष छ यो ठाउँको। ओके गाइस, एकदमै फिनिसिङ जो हुन्छ नि एकदम यो बनावट अहिले चाहिँ यो झनै राम्रो आकर्षक देखियो रहेछ। यसले पनि एउटा विशेष छ। यतापट्टि हेरौँ, यो चाहिँ यो के हो, चर्च हो कि होइन, यो यस्तो टाइपको बनेको रहेछ यो। यो कस्तो टाइपको त्यो त्यस्तो आकार दिएको हुनुपर्छ यो। हेरौँ टक्क। अब यो चाहिँ भ्यू पोइन्ट हो होइन, ट्याक्क गएर यहाँ माथि बसेर चाहिँ यसो पारि पारि समुद्रतिर हेर्ने, वाक्क सक्क लाउने। ओके, अब यो गयो। अब यस्तो तरिकाले अब हामी चाहिँ यहाँ टिकट काउन्टरमा टिकट लिन्छौँ होइन। अनि त्यसपछि यहाँ माथि गएर टक्क हेर्ने हो। टिकट रहेनछ के हो,
바람길 좀
ह्वाजाङसिल त खुलै होला नि। ह्वाजाङसिल त अब अनिवार्य भयो नि त मान्छेको लागि होइन, ह्वाजाङसिल। अनि यो खास टिकट लिने यहाँ हो के अरे, अनि बन्द भएपछि क्या हो, त्यही हो।
1인당 3,000원씩이세요.
네, 조금 갈 수 있어요, 위에?
배를 타시는 건 아니고 배를 구경하시는 거예요. 배 안에 구경하시는 거예요.
예, 위에도 갈 수 있어요.
네, 가실 수 있어요.
네, 세 장 주세요.
게장이요. 저희 9,000원 결제해주세요.
예, ओके गाइस, यहाँ रहेनछ कि भनेको रहेछ होइन। अब हामीले चाहिँ एउटा टिकट 여기 있어요। अब सेवा रहेछ होइन, पाइयो। अनि यस्तो भयो, खर्चहरू हामी दिन्छौँ त्यहाँको पनि।
세종이라고.
ए 감사합니다।
저희 7시까지는 나오셔야 돼요.
Okay, नमुने भने गाइज अब यो एउटा टाइम ढिलो आए पनि हामीले चाहिँ यो यहाँको इन्ट्रान्स चाहिँ पाइयो। अब यो उसले अहिले के भन्नु खोजेको भन्दाखेरि फे चढेर पारी जाने होइन कि
हेर्ने मात्रै।
यहाँ चढेर चाहिँ यताको ओहो मलाई डर लाग्छ खोला नाला देखेपछि
वाह
मेरो सातो जान्छ क्या। ल एकदमै यो चाहिँ के छ भन्दाखेरि यहाँ भित्रै रहेछ कि पानी नै है, यो त पानी भित्रै राखेको रहेछ, यो अलग्गै साइडमा हो कि भनेको त यो विशेष रहेछ गाइज। अब यो हामी हेरौँ होइन, मलाई लाग्थ्यो यो यता यसलाई अलग्गै सेपरेट राखेको होला भने, तर नरहेछ। यो भित्र बकाइदा यो पानीको बिचमै यसलाई राखेको रहेछ। पानी जहाज भएपछि त्यसको महत्त्व त्यसरी नै हुन पर्यो होइन। अब हामी चाहिँ यसरी हेरौँ। यो चाहिँ सिप हो। यो सिप पनि कस्तो भन्दाखेरि यो सैनिकहरूले के त्यो बेलामा चाहिँ फाइटिङको लागि प्रयोग गरेको भनेर बुझौँ न, त्यस्तो खालको रहेछ। अब हेरौँ पारिपट्टि यो समुद्रको बिचमा यो चाहिँ चट्ट यता वारपार पुल छ होइन।
हिँडो क्या यो, हिँडो क्या,
अँ यार त्यस्तै फिल हुन्छ होइन। ओके गाइज, एकदमै यो के छ त भन्दा हामी समुद्रै नभएको देशको लागि त यो त झनै युनिक भयो।
मलाई त्यस्तै फिल भएको यार।
ओ पारी पारी हेरौँ ल, हेरौँ त्यो हाम्रो बस्ती एकदम ग्यापमा यो त एकदम राम्रो के होइन, यो बिचबाट बगेको रहेछ। यो खादा हो कि नदी हो खास यो?
यो खाना छैन त।
यो खादा खासमा यो नदी हुनुपर्छ। ओके गाइज, यो चाहिँ यसरी रह्यो होइन।
उता जाउँ उता जाउँ त, यहाँ त सिधै आउँदो रहेछ यार लास्टै।
हामीलाई यस्तो फिलिङ भइरहेको कि यो तपाईँको चाहिँ नि हिँडेको जस्तो फिलिङ भइरहेको छ। एकचोटि चाहिँ चिन्छ यो। आइया नि यता हेरौँ त एकचोटि सुट। ओ राजा छिर्दिउँ त भित्र होइन। ओके let's go है। अब चाहिँ जान्छ यो पुस भनेपछि धकेल्न पऱ्यो होइन। त्यसै हो। ओके गाइज, अब यो यस्तो रह्यो। ओके गाइज, अब हामी चाहिँ फाइनली यो सिपभित्र छौँ होइन। यो सिप चाहिँ एउटा लाइब्रेरीको रूपमा यसलाई इस्ट्याब्लिस गरेको छ यो समुद्रको बिचमा। यो चाहिँ ऊ बेला अब युद्ध लडेको यो चाहिँ के भनेदेखि यो सिप हो। त्यसैले चाहिँ यो एउटा म्युजियम भनौँ न, एउटा इतिहासलाई साँची राख्ने खालको चाहिँ यो हो। अब हामीले चाहिँ यतापट्टि पछाडि पुरै यसलाई फिल्म मार्फत पनि देखाइरहेको छ भनेदेखि अब हामीले यो भित्रको सिपको भागलाई चाहिँ यसरी यतापट्टि हेरौँ होइन। यो अत्यन्तै तामझामको साथ बनेको छ। ल हेरौँ माथिपट्टि कस्तो खालको यसलाई यो एउटा सिप कम्प्लिट हुनमा कति धेरै चिजहरू होइन नै बनेको हुँदो रहेछ भन्ने कुरा पनि बुझ्न सक्छौँ। ल अब यता हेरौँ, यी युद्ध यो हानिसक्यो त यो। ओके गाइस, अब यसरी चाहिँ यो रह्यो। अहिले म जहाँ भित्र हिँडिरहेको छु इन्फर्मेसन गिम्पो म्यारिन पार्क होइन, ठिक छ। यो अब हाम्रो यता चाहिँ टक्क लाउरेहरू यी आर्मी भनौँ न, आर्मीहरूले चाहिँ एउटा देशको लागि यसरी लडेर यत्रो धेरै स्वतन्त्र बनाएर अनि त्यो स्थितिबाट यो स्थितिमा ल्याउनु भनेको this is not a joke होइन। यो हाम्रो एकदमै हामीले सोच्न पनि सकिँदैन जुन यो प्रगति, जुन यो एउटा सङ्घर्ष यो देशले गर्यो होइन। भित्रपट्टि चाहिँ यो यस्तो रहेछ। ल हेरौँ त, यो हाम्रै पिक्चर आइरहेको क्या ए हो र, ए अँ के रहेछ यो
अनि पहिले अनुहार देखाएपछि
क्वालिटी कम्प्लिट।
छालयङ
अनुहार देखाएर स्टार्ट गरेपछि हुँदो रहेछ कि।
ए हो, ए के मतलब छरम ए के भनेको यो अलगुरुल माजनुन हु छारल फथनुल सन्थेक जुसे हो।
स्टार्ट गर्ने हो। त्यहाँ हेर्नु न, स्क्रिनमा अनुहार मिलेपछि चाहिँ स्क्रिनमा थर्नु सन्थेक अरे।
ए यस्तो गर्ने हिँड्छ क्या कि अनुहार आँखा पार्ने हिँड्छ क्या हो कि यस्तो यहाँ
अनि त्यहाँबाट त बटनलाई त भनेको छ क्या।
स्क्यान गरेर क्लिक गरेर
खै यस्तो गर्ने हिँड्छ क्या हो कि होइन र?
अनि होला
ए ट्राई गर्नु त ल।
मैले हेरेँ जस्तो रहेछ चाहिँ फेरि नि यहाँ कहाँ पुग्छ।
अँ अब त्यो भइसक्यो हो क्या।
स्टार्ट गर्नु त गर्नु पऱ्यो नि। अनि
एकचोटि तलमा क्लिक गर्ने।
सबै मिल्नु पर्दो रहेछ क्या।
त्यो ऊ आँखाको र नाकको त मिल्न पऱ्यो कि डाँडी।
आँखा, नाक, मुख।
मिल्दै मिल्दैन कहाँ हुन्छ।
ट्राई गर्नु न। ओके गाइज, अब यो हामीले एकजनाको जम्मा 3000 भनेको मतलब 300को दरले एउटा टिकटमा त हामी त धेरै चिज हेरियो त होइन। वा, यो त एउटा एकदमै राम्रो चिज हेर्न पाइयो होइन। एकजनाको दरले 3000को दरले 300 भनौँ न, 300मा त हामी त धेरै चिजको मजा लिन पाइयो यी हेर्नु त। अब यो चाहिँ अब तपाईँको हुन्छ नि, यो चाहिँ डुङ्गा भनौँ न, यो डुङ्गा चाहिँ यसरी छ। यो भित्र अनेक चिज हुन्छ नि त होइन, र सिपभित्र पनि भ्याट गएर उता ठोक्न पऱ्यो भने त डुङ्गाबाट ठोक्ने। उता चाहिँ यो के भन्दै हुनुहुन्छ होइन, केही इन्फर्मेसन होला। ओके गाइज, यो एकदमै के भन्दाखेरि इन्फर्मेटिभ खालको। यो सिप बारेमा हामीलाई त त्यति थाहै छैन नि त होइन। अब भूपरिवेष्टित राष्ट्रका नागरिक भइयो हामी, त्यसैले चाहिँ नि यो झन् अझै थप एउटा देख्ने अवसर जुर्यो भनौँ न, यसरी चाहिँ बुझौँ। यो भित्र माथि हेर्दा त यो कम्प्लिटली यो चाहिँ एउटा प्रयोगमै आएको सिप त हो नि हो। अहिले चाहिँ यसलाई पो यसरी राखेको हो र होइन। अनि तपाईँको चाहिँ नि यसरी चट्ट यसलाई यसरी राखेको छ।
के पो होला यहाँ
यहाँ त डुङ्गा चढ्ने रहेछ, चढ्नु न एकचोटि।
चल्नु पाइन्छ।
चढ्ने होइन त नि,
त्यहाँ यसो राखेर
चढ्ने हो कि सो मात्रै हो। फेवातालमा साइली डुङ्गा सलल।
बिना पानीको के हो
खै त नि सुमन खियाको?
त्यस्तो
एउटैले हो यार, एकपट्टिको एउटाले हो कि खियाउनु। ओके, अब मासतिर हेरौँ कति बजे, टाइम त छ नि होइन। यता माथि जाऊँ त, बाहिरपट्टि हेर्न पाइन्छ कि बाल्कोनीबाट। ओके गाइज, एकदमै आनन्दमय रहेछ होइन। ल यो सिप
यताबाट हो कि बाहिर जानु त बाहिरबाट त माथि
यताबाट आउटै छ होइन। राइट राइट राइट, एरो छ नि त यहीँ मिल्यो। यसको पुरै घुम्ने सिस्टम त्यो रहेछ के, स्टम्प हो कि यहाँको ठप्पा हानेर लाने। ओके गाइज, यसको कुरो त्यसरी रहेछ, ठिक छ नि त, बुझियो नि त। यहाँ एरो दिएको छ नि त, अब कुनै पनि चिज नयाँ मतलब यो युज गर्नलाई चाहिँ यसको एरो होइन,
पशुपतिको भन्दा पनि कता घुम्न पर्छ।
एरो हेरेपछि चाहिँ यसको खोगेक सोरिराम, ठिक छ, यो जे जे भयो नि यही रहेछ कि।
घुम्न त आएको शीतलहरू आएको अब त थकिन्छ है बिस्तारै।
ल यता चाहिँ अब हल्का यो हुन्छ नि त, अब पुरै आर्मी होइन भित्रको भएपछि अब क्याप्टेन साहबले ब्रिफिङ गर्ने ठाउँ भनेको यो हो। यहाँ पुरै आफ्नो फौजीहरूलाई राखेर अनि त्यसपछि चाहिँ यो फल्ना यता यो यस्तो उस्तो भन्ने हुन्छ नि। ल हेर्नु, यस्तो अटोमेटिक सिसा चाहिँ आफै खुल्यो यो। यता हामी आएको भाइब्रेसन थाहा पायो, यी लाइट यसरी बोल्यो, आहा यस्तो रहेछ है।
यहाँबाट ढोका खुल्नु छ क्या?
यता आइछ कि
यता हो कि एरो छ नि त। अब यी हाम्रो चाहिँ अब म्यास हो यो होइन, हाम्रो यो सिपमा रहने यता नि रहेछ होइन। यता रुम होला यो पक्कै पनि, अफिस रुम रहेछ। यता चाहिँ यो अफिसरको रुम रहेछ यो चाहिँ।
ओहो शीतल हुन्छ यहाँ त फेरि।
ओहो यहाँ त हुन्न। ओके गाइस, जे छ अब यहाँ छ होइन।
ओ हो हो।
एकदमै यसको चाहिँ यो छतमा आइयो, सिपको टपमा ऊ माथि दूरबीन पनि छ होइन। यस्तो तरिकाले चट्ट चाहिँ यस्तो तरिकाले आहा यहाँ रहेछ कि ठाउँ राम्रो त होइन। यो चाहिँ तपाईँहरूलाई अब फाइनली यता सिपको टपमा आएर हामी हेर्दैछौँ गाइस। यो चाहिँ यस्तो तरिकाले उता चाहिँ ऊ बस्दै हुनुहुन्छ क्याप्टेन साहबहरू, जसले यो सिपको चालक दल हुनुपर्छ होइन। अब यो यहाँबाट हेर्दाखेरि चाहिँ मासतिरपट्टि यसको बाहिरी भ्यू हेरौँ न, यहाँबाट यस्तो देखिँदो रहेछ होइन। यी यस्तो तरिकाको ऐ तलबाट लिएको झन्डा अनि मासतिरको जङ्गल होइन। यो चाहिँ एकदमै राम्रो एउटा मौका पाइयो आज हेर्ने। वास्तवमा पछिल्लोचोटि आउँदाखेरि चाहिँ हामी यहाँ माथि आएर यसरी डुल्न टाइम अफ भइसकेको थियो, त्यस कारणले चाहिँ नि यता चाहिँ हाम्रो क्याप्टेन साहबहरू हुनुहुन्छ है, उहाँहरूको चाहिँ प्लानिङ के छ। अब चाहिँ हाम्रो यता चाहिँ उहाँ पक्कै पनि के हुनुपर्छ है, उहाँ पनि केही हो विशेष हो हाल रहेछ।
कस्तो आयो दाइ?
ओके, ओ यस्तो हाइट पनि मिल्यो, लेभल मिल्यो नि त होइन।
नाइस लेभल मिल्यो।
ल ठिक छ। अब यो चाहिँ यहाँभन्दा उता चाहिँ अब छुरिप खुम्ची भनेको जान निषेध रहेछ होइन, यहीँबाट हेरौँ। अब यसलाई चाहिँ चट्ट यस्तो तरिकाले अब यो चाहिँ अब ठ्याक्क भित्र हुन्छ नि त, विभिन्न खालका ब्रिफ के भन्छन् त्यसलाई उ गर्ने के तपाईँको चाहिँ नि यो पनि एउटा सानोतिनो स्टेज टाइपको रहेछ भित्रै। अब चाहिँ यहाँ तपाईँको चाहिँ पुरै विभिन्न खालको कार्यक्रमहरू गर्ने आफ्नो हुन्छ नि त फाइटिङको बेला त्यो हो। अब यसको चाहिँ यतापट्टि छुट्टै छ, यो चाहिँ विशेष छ होइन। ओके गाइस, फाइनली यो यताको यो भाग रह्यो होइन। हामी चाहिँ अहिले टप फ्लोरमा छौँ, यो प्लेन मतलब यो सिपको होइन, सिपको टपबाट छौँ।
भिडियो खिचेर भ्यायो।
अब हामी चाहिँ हल्का अझै यसलाई विस्तृत रूपमा हेर्छौँ है त।